कसैले नभनिकन कसैलाई केही पनि सल्लाह नदिनुहोस्, किनभने त्यसले त्यो सल्लाहको कदर नै गर्दैन, किनकि त्यो उसलाई जरुरी हुन्छ। यो कुरा हामी सबै जान्दछौँ कि भन्न सजिलो छ तर गरी पुर्याउन निकै गाह्रो छ। तर केही गर्न साँच्ची नै गाह्रो छ भने त्यो काम गर्न छोडिदिनुहोस्। ठुलो ठुलो सपना पनि देख्न के गर्नुहोस्, छोडिदिनुहोस्। केही पनि जबरजस्ती छैन। तपाईँ गर्नु हुँदैन भने अरू कोही नै गर्छ। कोही अरू ठुलो मान्छे बन्नेछ, कोही अरू सफल हुनेछ। तर सम्झिने लायक कुरा के छ भने आफूले आफूलाई त्यति बेला गाली नदिनुहोला। नभन्नु कि उसको भाग्य राम्रो थियो भनेर, अनि यो पनि नभन्नु कि तपाईँको भाग्य के थियो, खराब थियो। यद्यपि सबैलाई चिच्चाइ चिच्चाइ यो भन्नु कि यो सबै मेरो अल्छीपनले गर्दा बर्बाद गरिदियो भनेर, भोलिबाट गर्छु भन्ने तपाईँको आदतले तपाईँलाई बर्बाद गरिदियो भने, कुनै पनि कामलाई मुस्किल मान्नेको कमजोरीले बर्बाद गरिदियो भने। अरे कहिले तक अरूलाई दोष लगाउँदै हिँड्नुहुन्छ, जबकि तपाईँको सफलता र तपाईँको बिचमा कोही पनि छैन अरू। आफ्नो पाइलाहरू अगाडि बढाउनुहोस्, थोरै हिम्मत बढाउनुहोस् र जो काम तपाईँलाई गाह्रो लागेको छ त्यसलाई मन मस्तिष्क मुटु लगाएर त्यसलाई काम गर्नु, जबकि त्यो काम तपाईँलाई दुनियाँमा सबैभन्दा सजिलो काम लाग्छ। अनि मात्र हेर्नुहोस् तपाईँलाई कसले रोक्न सक्छ। तपाईँको जिन्दगी यति धेरै सुन्दर र राम्रो हुँदै जान्छ कि जुन तपाईँले सपनामा पनि कल्पना गर्नुभएको थिएन होला। भरोसा नलागे एकपटक गरेर हेर्नुहोस्। मानौ कि थोरै गल्ती होला, थोरै परेसानी होला, तर तपाईँ नरोकिनुहोस्, किनकि जो रोकिन्छ त्यसको हार सुनिश्चित छ। जो टुक्रिएर पनि हिँडिरहन्छ उसको जित अवश्य छ। त्यही भएर सकारात्मक सोचसँगै आफ्नो लक्ष्यतिर बढ्दै गर्नुहोस्। धन्यवाद। म रवि गौतम।